के हो त भन्दाखेरि आज चाहिँ म समर होलिडेको बारेमा कुरा गर्नेछु है। हाम्रो यो समर होलिडे अलरेडी हाम्रो यो समर होलिडे लागिसकेको छ। हामीले समर भेकेसन अलरेडी हामीले पाइसकेको छौँ, जसलाई जापानिजमा नाचु यासुमी भन्छ हो। नाचु यासुमी, आज म नाचु यासुमीको बारेमा भन्नेछु। त मैले एउटा गाक्कोबाट मैले एउटा यो पेपर पाएको छु। गाक्कोबाट मैले एउटा यो नाचु यासुमीको सर्टिफिकेट पाएको छु। यसमा के लेखेको छ त भन्दाखेरि यहाँनिर चाहिँ खान्जीमा यो नाचु यासुमीको सर्टिफिकेट भनेर लेखेको छ। अनि यहाँनिर चाहिँ अनि नाचु यासुमी यति तारिकदेखि यति तारिकसम्म भनेर चाहिँ यहाँ लेखेको छ। यहाँ डेट दिएको छ है, कहिलेदेखि कहिलेसम्म हो भनेर यहाँ तारिक दिएको छ है। यहाँनिर हेर्नु, यहाँ तारिक दिएको छ 2025 7 महिना 19 तारिकदेखि लिएर 2025 8 महिना 17 तारिकसम्म। यो भिडियो बनाउन मैले अलिकति ढिलो गरेँ हो। लगभग एक हप्ता बितिसक्यो हाम्रो नाचु यासुमीको। मैले सोचेको थिइनँ कि यो कन्टेन्टको म एउटा भिडियो बनाउँछु भनेर, तर फेरि मैले विचार गरेँ एउटा बनाइदिन्छु भनेर चाहिँ मैले आज यो यसको बारेमा तपाईँहरूलाई भनेको है। यो चाहिँ यस्तो खामी चाहिँ यस्तो पेपर चाहिँ गाक्कोबाट दिन्छ, जसमा यहाँनिर सर्टिफिकेट भनेर लेखेको हुन्छ, नाचु यासुमीको सर्टिफिकेट भनेर लेखेको हुन्छ। अनि यहाँनिर चाहिँ नाचु यासुमी यति तारिकदेखि यति तारिकसम्म नाचु यासुमीको होलिडे हो भनेर लेखिदिएको हुन्छ डेट होइन। अनि यहाँनिर चाहिँ गाक्कोको डिटेल हुन्छ, गाक्कोको नाम होइन, यहाँनिर चाहिँ गाक्कोको नाम, गाक्कोको एड्रेस, अनि यहाँनिर स्ट्याम्प हुन्छ, गाक्कोको स्ट्याम्प सहित दिएको हुन्छ होइन। यो चाहिँ किन इस्यु गर्छ त भन्दाखेरि यसको खास पर्पज के हो त भन्दाखेरि यसको खास पर्पज चाहिँ ताकि तपाईँले खाइसामा कम्पनीमा, जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ तपाईँले धेरै काम गर्न पाउनको लागि चाहिँ यो सर्टिफिकेट चाहिँ गाक्कोबाट इस्यु गरेको हुन्छ हो। यो सर्टिफिकेट यदि तपाईँहरूले नर्मली त तपाईँहरूले हप्तामा 28 दिन काम गर्न पाउने नै हो। यो सर्टिफिकेट दिँदा चाहिँ तपाईँले हप्तामा 40 घन्टा काम गर्न पाउनुहुन्छ हो। यो जब तपाईँहरूले पाउनुहुन्छ हो, यो पाइसकेपछि तपाईँले यो खाइसामा गएर सबमिट गर्नुभयो भने, कम्पनीमा गएर सबमिट गर्नुभयो भने तपाईँलाई चाहिँ 40 घन्टाको काम पाउनुहुन्छ। यदि तपाईँको कम्पनीमा काम एभाइलेबल छ भने तपाईँ चाहिँ यो गएर खाइसामा दिनुभयो भने 40 घन्टाको काम पाउनुहुन्छ। अदरवाइज जबसम्म यो तपाईँले बुझाउनुहुन्न खाइसामा, तबसम्म खाइसाले तपाईँलाई 28 घन्टाको काम मात्रै दिएको हुन्छ हप्तामा है। जापानको रुल चाहिँ के छ भन्दाखेरि अब तपाईँ एउटा स्टुडेन्ट भिसामा आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ 28 घन्टा मात्रै काम दिएको हुन्छ तपाईँलाई हप्तामा हो। तपाईँलाई हप्तामा 28 घन्टा काम मात्रै दिएको हुन्छ। यदि तपाईँले गाक्कोबाट छुट्टी पाउनुभएको छ, तपाईँले गाक्कोबाट भ्याकेसन पाउनुभएको छ र यस्तो सर्टिफिकेट प्राप्त गर्नुभयो भने चाहिँ अनि त्यो छुट्टीमा चाहिँ तपाईँले 40 घन्टा पनि काम गर्न पाउनुहुन्छ। 40 घन्टा काम गर्न तब मात्रै पाउनुहुन्छ जब तपाईँले यो लगेर खाइसामा सबमिट गर्नुहुन्छ, यो लगेर कम्पनीमा सबमिट गर्नुहुन्छ अनि मात्रै पाउनुहुन्छ, नभए पाउनुहुन्न। त त्यसैले चाहिँ यो गाक्कोबाट इस्यु गरिन्छ जब तपाईँको छुट्टी हुन्छ, जब तपाईँको भ्याकेसन हुन्छ है। यही कुरा हो जुन म तपाईँहरूलाई बताउन खोजेको थिएँ। यस्तो सर्टिफिकेट चाहिँ इस्यु गर्छ स्ट्याम्प सहित है, एड्रेस सहित गाक्कोले हो, जुन गाक्कोमा तपाईँ स्टडी गर्दै हुनुहुन्छ जब नाचु यासुमी लाग्छ। अनि यहाँ डेट दिएको हुन्छ, यो डेटदेखि यति तारिकदेखि यति तारिकसम्म चाहिँ तपाईँले 40 घन्टा काम गर्न पाउनुहुन्छ। यो खाइसामा लगेर सबमिट गर्नुभयो भने, यदि तपाईँको खाइसामा काम एभाइलेबल छ भने तपाईँले माग्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ यो लगेर सबमिट गर्नुभयो भने। अब जति पनि आउँदै हुनुहुन्छ विद्यार्थीहरू, अब जति पनि आउन बाँकी हुनुहुन्छ विद्यार्थीहरू, आउन खोज्दै हुनुहुन्छ, त यस्तो यस्तो चाहिँ सिस्टम हुँदो रहेछ, यो कुरा चाहिँ जानिराख्नु। अनि यो सबै कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अवश्य यो सबै कुराहरू नोटिस गरेर, ध्यान गरेर, यी सबै कुराहरू प्राप्त गरेर हो, गाक्कोबाट लिएर अनि खाइसामा सबमिट गरेर छुट्टीहरूको दिनमा चाहिँ टन्नै पैसा कमाउनु होला 40 घन्टा काम गरेर। Thank you.